कोटा, कोरियाको कोटा कति थोरै खोलेको कि अहिले यो 2025को लागि जम्मा 5300 कोटा, त्यही पनि 3500 मेनुलाई, अरू बाँकी कति 1800 कृषिमा। हेर्नुहोस् त, पढ्ने चाहिँ विद्यार्थीहरू, स्टुडेन्ट्सहरू कति छ? लगभग 1.5-2 लाखले अहिले चाहिँ कोरियन भाषाको यो इपिएसको फर्म भर्नेवालामा हुनुहुन्छ कि 1.5-2 लाखजना एप्लिक्यान्टहरू हुनुहुन्छ, जो चाहिँ जुन सिबिटीवाला पनि हुनुहुन्छ, कोरिया गएर आइसकेका पनि हुनुहुन्छ र अहिले नयाँ बिल्कुल चाहिँ नयाँ 17-18 वर्षको जसले चाहिँ भर्न मिल्छ, अब चाहिँ फर्म भर्न मिल्छ, मेरो उमेर पुग्यो भन्ने मान्छेले पनि फर्म भर्दै हुनुहुन्छ। यस्तो अवस्थामा चाहिँ कोटा हेर्नुहोस् त, 5300 ओन्ली भनेको कति कम्पिटिसन हुने होला होइन? टु मच कम्पिटिसन here. अब यहाँ चाहिँ 40 फुल मार्क्समा 39ले पनि पुग्दैन कि 40मा 40 ल्याउने पनि सिलेक्ट हुन्छन्। अब सिलेक्ट हुने अवस्था छ, 40मा 40 ल्याउने पनि सिलेक्ट हुने अवस्था भयो कि एकदम विकराल स्थिति भयो त्यसको। र अब त्यो वेबसाइटबाट होइन, युरोस के भन्ने वेबसाइट चाहिँबाट फर्म भर्ने धमाधम चाहिँ होइन 500देखि 1000 रुपियाँ लिएर फर्म भर्छन्। अहिले चाहिँ कमाइको माध्यम पनि छ। अब के गर्छ त, कोरियाले पनि अब ठ्याक्कै बन्द गर्न उसले पनि सकिरहेको छैन। उहाँको देशको अवस्था हेरेर यहाँबाट नेपालबाट नेपालीहरूलाई पनि लैजानु पऱ्यो। यता पनि ठ्याक्कै बन्द गरिदिनु मिलेन। यता पनि अब यो कोरियन टिचरहरूको यस्ता चाहिँ कन्सल्टेन्सी यो अर्गनाइजेसनहरूको अलिकति रोजीरोटी पनि चल्नु पऱ्यो होइन अवस्था। तर नेपाली आम जनताका छोराछोरीहरू जो चाहिँ एकदम हार्ड वर्क गरेर चाहिँ पढ्छन् अनि एकदम फुल एटेन्सन भएर पढेको विद्यार्थीहरू पनि चाहिँ जान नपाउने अवस्था छ कि छैन होइन? कुनै ग्यारेन्टी छैन भन्छ। रोस्टरमा 2 इयर्ससम्म नाम रहन्छ, पास भएर 2 वर्षसम्म बस्नु पर्दा ऊ चाहिँ फुल डिप्रेसनको शिकार हुन पनि पुग्छ कि आउँछ आउँछ आउँछ, उसले केही गर्न सकिरहेको अवस्था हुन्न। तर अन्त्यमा चाहिँ उसको नाम नआउने सम्भावना पनि हुन्छ र त्यो एप्लाई सबै चाहिँ क्यान्सल हुन्छ। उसले यदि चाहिँ कोरिया जाने नै चाहना छ भने पुनः चाहिँ फेरि इपिएसको परीक्षा दिएर पास हुनुपर्ने कस्तो अवस्था छ क्या। यो चाहिँ एकदम कठिन कार्य छ होइन। त्यो भएर यो मामलामा चाहिँ होइन हामी सबैले चाहिँ आवाज उठाउँदा उठाउँदै पनि अहिले यो देशको स्थिति सबै चाहिँ विकराल अवस्थाले गर्दा अरू देशले पनि जे पायो त्यही गरिदिन लाग्यो क्या। अब अहिले पनि हेर्नुहोस्, 1.5-2 लाख जनाले फर्म भर्दाखेरि 2 लाख मिनिमम 1.5देखि 2 लाखसम्म चाहिँ फर्म भर्ने अवस्था छ। भनेको अब फर्मको 3900 4000 जति चाहिँ अनलाइनबाट पेमेन्ट गर्नु पर्दो रहेछ। $28 $29 कति भन्छ होइन। त्यो पेमेन्ट गरेको सबै चाहिँ पैसा इपिएस त्यो वेबसाइट छ होइन। अब त्यो त्यही मार्फत नै अब कोरियाको त्यो सबै चाहिँ अमाउन्टहरू त्यो कोरियाकै हो त्यो सबै। त्यसको चाहिँ 3900 इन्टु तपाईँको ल 1.5 लाखभन्दा माथि, मिनिमम 1.5 लाख राखिदिउँ न, गर्दाखेरि कति पैसा होला त्यहाँ हेर्नुहोस् त कति आयो। 3900 इन्टु 1.5 लाख गर्दाखेरि यति यति हुन्छ कि।